तपाई अहिले हेर्दै हुनुहुन्छ डिटिभी युट्युब च्यानल। भिडियो अन्तिमसम्म हेरेर हामीसँगै रहनुहोला। दर्शकहरू, आज हामी असोक दर्जीको घर निर्माण स्थलमा आएका छौँ। यो बनिरहेको घर असोक दर्जीको हो। यो अन्तिम चरणमा आइपुगेको हामीलाई जानकारी भएको छ।
आदरणीय दर्शक, यति बेला देखिरहनु भएको छ तपाईँ असोक दर्जीको यो घर अन्तिम अवस्थामा छ। यो सकिनै सकेको भन्न सकिन्छ। यसलाई हामी देखिरहेका छौँ। ठेकेदार आफै पनि लागेर काम गरिरहनु भएको छ, किनभने एकदमै नजिकिँदो छ, समय हस्तान्तरण गर्ने समय नजिकिरहेको छ। अगाडिपट्टि कलर र भित्रपट्टि अलिकति कलर लाउन बाँकी छ। बाहिरपट्टि लगभग कलर लगाइसकिएको छ, हामी देखिरहेका छौँ। थोरै अगाडि आँगन व्यवस्थापन गर्न बाँकी छ। यो रहेको छ असोक दर्जीको घर। उनी यति बेला काठमाडौँको एप्पल इन्टरनेसनल स्कुलमा अध्ययन गरिरहेका छन्। सँगसँगै उनका साथी भुइँकटरको पनि घर बन्ने कुरा भइसकेको छ। जग्गा व्यवस्थापनका लागि जग्गा खोजिरहनु भएको छ। जग्गा व्यवस्थापन समितिका सदस्यहरूले हामी यो तपाईँलाई देखाइरहेका छौँ। असोक दर्जीको घर, असोकको घर रहेको छ यो। हामी देख्न सक्छौँ यो गाउँमै उनको घर उत्कृष्ट बनेको छ, देखिरहेका छौँ। उस्तै स्टाइलका घर भए पनि उनको फरक डिजाइन रहेको छ। उनको डिजाइनले नै उनको घर एकदमै आकर्षक देखिएको छ। हामी देख्न सक्छौँ यो गाउँमै उनको घर एकदमै नमुना रहेको छ। बाहिरबाट त नमुना छ नै, भित्रबाट त झनै नमुना रहेको छ, किनभने सिलिङ एकदमै राम्रो तरिकाले सिलिङ लगाइएको छ, टाइल जोडिएको छ, किचन एकदमै आकर्षक बनाइएको छ, लाइट उत्तिकै राम्रो राखिएको छ। यस्तो सम्भवतः कम घर, धेरैजनाको घर सहयोग गरेर, सहयोग जुटेर धेरैको घर बनिन्छ, तर पनि यस्तो ऐतिहासिक घर कमैको बनिन्छ, किनभने असोक एक आफैमा ऐतिहासिक व्यक्ति पनि रहेका छन्। उनले निकै नै चर्चा कमाएका छन्।
हामीले यहाँ देख्न सक्छौँ टङ्का बुढाथोकीका दाजु टिका बुढाथोकी पनि यहाँ आएर असोक दर्जीको घर आफै लागि परेर कहाँ कसरी के गरेर बनाउने भन्ने कुरा घर निर्माण समितिका सदस्यहरूसँग समन्वय गरेर खटिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुनेछ डिजे रूपक र पूर्ण वाइबा घर निर्माण समितिका अध्यक्ष जो हुनुहुन्छ उहाँहरू पनि एकदम लागि परेर लागिराख्नु भएको छ। घरलाई कसरी राम्रो बनाउने र कसरी छिटो भन्दा छिटो सक्ने भन्ने कुराको यहाँ अहिले डिस्कस भइरहेको छ। तपाईँहरूले सुन्न सक्नुहुनेछ, तपाईँहरूले देख्न पनि सक्नुहुनेछ। यो एकदमै ऐतिहासिक क्षण हो। भदौ 4 गते घरको हस्तान्तरण कार्यक्रम रहेको हुँदा सबैजना एकदमै सिरियस भएर लागि परिराख्नु नै भएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ घर एकदमै राम्रो बनेको छ। घरको डिजाइनहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। घरको भित्तादेखि लिएर एकदमै राम्रो बनाइएको छ। घरको छत, सिलिङदेखि लिएर किचन रुम एकदमै हेर्न लायक बनाइएको छ। यो अहिलेसम्मकै राम्रो घर बनेको छ। यो असोक दर्जीको गाउँकै सबैभन्दा राम्रो घर मानिएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। पछाडिबाट असोक दर्जीको घर यस्तो देखिनेछ। एकदमै नयाँ ढङ्गबाट बनाइएको यो घर तपाईँहरूकै साथ सहयोगबाट, तपाईँहरूकै माया, असोक दर्जीलाई गर्नुभएको माया, यो परिणाम तपाईँले देख्नुभएको छ।
3.5 फिट लम्बाइ छ।
त्यसै गरी यहाँ भन्दै हुनुहुन्छ टिका बुढाथोकी, असोक दर्जीको घरको माथि युट्युबको लोगो पनि राखिने कुरा यहाँ हामीलाई जानकारीमा आएको छ। एकदमै नमुना घर बनिनेछ।
वेल्डिङ गरेर
तपाईँहरूले आएर हेर्दा पनि साँच्चै नै राम्रो बनेको छ असोक दर्जीको घर भनेर महसुस गर्नुहुनेछ भन्ने हामीलाई पनि लागेको छ।
मेरो भाइ ठिकै छ हौ।
काम बाँकी रहेको छ। त्योदेखि बाहेकको कामहरू माथि छानामा युट्युबको लोगो राखिनेछ, जो युट्युबबाट चर्चामा आएका बालगायक असोक दर्जी को घर निर्माण हुनेछ र त्यस पछाडि
त्यो विषयमा आज हामी कुरा गर्न गइरहेको छौँ डिजे रूपक र घर निर्माण समितिका अध्यक्ष पूर्ण वाइबासँग। सुनौँ हामी उहाँको कुरा।
निकै खटिराख्नु भएको छ। आफ्नै गाडीमा पनि सिमेन्ट ल्याउनु भएको छ उहाँले घर निर्माण गर्नका लागि। डिजे रूपक हुनुहुन्छ। घर निर्माण त लगभग सकिसकेको छ, केही काम मात्र बाँकी छ। भदौ 4 गतेबाट औपचारिक उद्घाटन गर्ने कुरा छ। के हो वास्तवमै 4 गते कस्तो तरिकाले घरमा प्रवेश गर्दैछन् असोक दर्जीको परिवार?
हाम्रो चाहिँ 2 गते जुन डेट भनेको थियो त्यो डेट चाहिँ 2 शनिबार पर्ने रहेछ। शनिबार चाहिँ खरोबार हाम्रो हिन्दू धर्मअनुसार, त्यही भएर खरोबार चाहिँ हामीले नसार्नुहोस् भन्ने कमेन्ट आएको, धेर कमेन्ट हुनाले हामीले चाहिँ 4 गते सारेको छौँ। त्यो दिन चाहिँ एकदम शुभ साइत पनि रहेछ होइन। अनि त्यो दिन चाहिँ हामी एकदमै यो चाहिँ तपाईँको ऐतिहासिक छेड हुनाले अलिकति बाजागाजासहित हामी चाहिँ पञ्चे बाजासहित चाहिँ हामी असोक दर्जीलाई यहाँभित्र छिराउने, साथै हाम्रो राष्ट्रिय स्तरका कलाकारहरू पनि आउनुहुन्छ। त्यसै गरी सम्माननीयज्यूहरूलाई पनि हाम्रो कुरा चाहिँ भइरहेको छ, तर फिक्स चाहिँ भएको छैन। सायद हाम्रो प्लानिङ अनुसार चाहिँ सम्माननीयज्यूहरूलाई नै हामीले बोलाउने टार्गेटमा छौँ।
घर निर्माणका लागि अब यति खट्नु भएको छ, धेरै बाहिरबाट सहयोगहरू पनि आएको छ। तपाईँहरूको मेहनतका कारण आज घर प्रवेशको नजिक आइएको छ। के भन्न चाहनुहुन्छ जसले सहयोग गर्नुभएको छ असोक दर्जी घर निर्माणका लागि, उहाँहरूको लागि अन्तिम अन्तिम क्षणमा?
एकदमै हामीले सानो काम जुन चाहिँ असोक दर्जीलाई हामीले काठमाडौँ लग्यौँ, गीत रेकर्डिङ गऱ्यौँ। त्यसपछि चाहिँ सम्पूर्ण नेपालीहरूले यो ठुलो हृदय गरेर सहयोग गर्नुभएको छ। जति पनि सहयोग गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हृदयबाट धन्यवाद दिन चाहन्छु। किनकि यो चाहिँ मैले मात्रै गरेर र हामी सबैले मैले मात्रै गरेर भएको होइन, यो होल नेपालीले माया गर्नु भएर चाहिँ असोक दर्जी आज यो ठाउँमा हुनुहुन्छ। सहयोग गर्ने महानुभावहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु।
जस्तै घर निर्माणका लागि रकम अभाव भएको छ छैन, अथवा केही बढी रकम केही बचत भएको छ असोक दर्जीलाई, के छ त्यो पनि केही जानकारी छ कि?
रकम तपाईँ अभाव चाहिँ छैन होइन, किनकि 20 लाखभन्दा बेसी चाहिँ हामीलाई सहयोग आइसकेको छ।
तल न तल।
त्यसै गरी टङ्क दाइले पनि 4 लाख रुपियाँ युट्युबबाट दिन्छु भन्नुभएको छ। गर्दाखेरि 24-25 लाख रुपियाँ हामी बजेट छ। स्टिल हामी चाहिँ 20 लाख एराउन्ड चाहिँ सिद्धिसकेको छ। त्यही भएर हामी चाहिँ 4 लाख जति चाहिँ बेसी नै भएको छ। र हामी घर अझै फर्निसिङको सामानदेखि लिएर अझै हाल्न काम बाँकी नै छ। र कम्प्लिट भएपछि यदि हामीलाई पैसा उब्रियो भने चाहिँ हामी असोक दर्जीको खातामा पैसा हालिदिनेछौँ र त्यहाँबाट आएको ब्याज चाहिँ उसको फ्यामिलीहरूले त्यहाँबाट चलाउन सक्नुहुन्छ।
हस्, धन्यवाद।
हजुर, thank you.
भएको छ। अब अन्तिम अन्तिम चरणमा आइपुगेको छ, फिनिसिङको पनि अघिल्लो भागहरू मात्र बाँकी रहेको छ। यतिखेर जुन समयमा असोक दर्जी घर बन्ला नबन्ला भन्ने धेरै कुराहरू थिए, आज असोक दर्जी घर बनिसकेको छ। अब मात्र असोक दर्जीको परिवारलाई घरभित्र प्रवेश गराउने समय बाँकी छ।
हजुर,
कस्तो महसुस गर्नु भइरहेको छ यतिखेर?
मलाई यतिखेर चाहिँ हामी यो सक्सेस भयौँ भन्ने नै महसुस लागेको छ।
नबन्ला भन्ने त सवालै थिएन, किनभने आँटेपछि कस्तो समुद्रको बिचमा त घर बनाउँछन् भने यहाँ त जमिनमाथि बनाउनु पर्ने। अलिकति हामीले वर्षाले गर्दाखेरि अलिकति बेला बखत डिस्टर्ब गर्यो, अवरोध गर्यो, त्यति मात्रै हो। र मलाई जहाँसम्म लाग्छ यो असोकको परिवार अब आफ्नो घरमा आफ्नो जमिनमा सार्न पाउँदाखेरि एकदम खुसी लाग्छ। यो खुसी चाहिँ तपाईँ हामी सबैको हो, जति पनि सहयोगी दाताहरूको, सहयोगी मनहरूको, जस्तो मिडियामा तपाईँहरू डिएमके च्यानल आइराख्नु भएको छ, इन्टरटेनमेन्ट भाइले, उत्तम रिजाल भाइले पटक पटक आएर मलाई सोधिराख्नु भएको छ। तपाईँहरू आउँदाखेरि मलाई खुसी लाग्छ, ऊर्जा जाग्छ र आज हामी सक्सेस भयौँ। हामी यो सबैको प्रयास हो, कसैको निजी प्रयास होइन। सबैले आफ्नो आफ्नो ठाउँबाट ठुलो योगदान दिएका छौँ। यो सबैलाई म हृदयदेखि नै म यस घर निर्माण समितिको संयोजकको नाताले धन्यवाद दिन चाहन्छु। र आज हामी अब लगभग अब 2-4 दिनमा हामी 4 गते उहाँका परिवारहरूलाई सार्ने नै निर्णयमा पुगेका छौँ।
जस्तो अब केही अगाडिपट्टि निर्माण गर्न बाँकी रहेको छ, यो कस्तो बन्नेछ अब अगाडिपट्टि?
यो अगाडिपट्टि चाहिँ आँगनको कम्पाउन्ड, साधारण खालको कम्पाउन्ड घेरिन्छ र माटो पुरेर त्यसलाई चाहिँ व्यवस्थित गरेर भोलि पर्सि फुल रोप्न पनि होस् र बाटोभित्र जान पनि होस् भनेर साधारण हामी कङ्क्रिटिङ गरेर बाटो बनाउँछौँ र वरिपरि चाहिँ माटो नै छोड्छौँ, जो कि भोलि फुलहरू रोप्न मिलोस् भन्ने छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद भाइ।
गर्न गइरहेका छौँ। घर निर्माण लगभग लगभग भइसकेको छ। असोक दर्जीको बुवा हुनुहुन्छ। पछिल्लो क्रममा घर निर्माण भइसकेको छ। भदौ 4 गते तपाईँ नयाँ घरमा प्रवेश गर्दै हुनुहुन्छ आफ्नो परिवारसहित। कस्तो लागिरहेछ त्यतिखेर?
मलाई एकदम नमस्कार, एकदम राम्रो लागिरहेको छ।
तपाईँको घर त बनिसकेको छ, निकै चिटिक्क परेको राम्रो देखिएको छ हेर्दाखेरि, तपाईँ पनि हेरिराख्नु भएको छ होला। तपाईँले सोच्नु भएको थियो सुरुवातमा तपाईँ जुन ठाउँ बसिराख्नु भएको थियो दुःख थियो, अप्ठ्यारो थियो, बाढी आउँथ्यो घरमा, अगाडि आँगनमा पानी डुब्थ्यो, घुँडा घुँडा पानी आउँछ माथि भन्नुहुन्थ्यो। तपाईँले सोच्नु भएको थियो तपाईँले यसरी घर बन्छ होला, मेरो छोरोको गीतबाटै चर्चा यसरी आउँछ होला अनि घर नयाँ घर प्रवेश गरेर पाइन्छ होला भन्ने सोच्नु भएको थियो?
मैले सोचेको थिइनँ। अब एकदमै खुसी छु। अहिले राम्रो बन्यो, राम्रो बनिरहेछ।
यो घर हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ अहिले?
मलाई एकदम राम्रो लाग्छ,
तपाईँले सोचे जस्तै छ घर?
सोचे जस्तै।
गाउँमा यसो हेर्दाखेरि त तपाईँलाई अरू घर र तपाईँको आफ्नो घरलाई तपाईँ तुलना गर्नुहुन्छ होला, कस्तो घर बनेको छ?
मेरो एकदमै अरूभन्दा राम्रो बन्यो।
जतिले सहयोग गर्नुभएको छ तपाईँको घर निर्माण गर्नको लागि, देश विदेशबाट नेपालीहरूले सहयोग गर्नुभएको छ, तपाईँको छोराको भिडियो पनि हेर्नुभएको छ, के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
उहाँ सहयोगीहरूलाई म एकदम धन्यवाद दिन्छु, आत्मीयदेखि लिएर धन्यवाद दिन्छु। सहयोगीहरू सबैलाई आशीर्वाद पनि दिन्छु साथसाथै।
4 गते कहिले आउला भन्न लागेको छैन तपाईँलाई?
होइन, त्यस्तो चाहिँ लागेको छैन, अब एक दिन आउँछ नै जस्तो लागेको छ।
नानीहरू दुईजना नानीको पढाइसढाइ के के हुँदैछ?
अनि दुईजना बच्चाहरू अहिले कहाँ पढ्दैछन्, के गर्दैछन्?
नानीहरूको मैले यहाँ माथि बेलडाङ्गीमा एडमिसन गरेँ,
एडमिसन गरिसक्नु भएको छ? स्कुल गइरहेका छन् दुवैजना नानीहरू?
गइरहेको दुईटी जाँदैछन्, अशोक काठमाडौँ, हजुर, तिनजना माथि बेलडाङ्गी।
अशोक काठमाडौँमा, अशोक काठमाडौँमा, अरू उनको दिदीबहिनीहरू यता दमकमा पढिरहेका छन्। तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ अहिले छोराछोरी पनि पढिरहेका छन्?
हजुर हजुर, म एकदम खुसी छु। अब नानीहरू पढिरहेछन्, छोरो पढिरहेछ, यहीमा खुसी छु।
यस्तो छोड्नुहोस् भन्ने एकदम दर्शकहरूको सुझाव छ। तपाईँले त्यो गर्नु, उहाँले छोडिसक्नु भएको छ नि त अहिले मादक पदार्थ सेवन गर्नु छोड्ने भनेको गर्नु न यार। ल हेर।
तपाईँलाई कमेन्टहरू पनि आएको थियो केही अगाडि होइन, चाहिँ अशोक बुवालाई जुन अवस्थामा देख्नु भएको थियो, तपाईँ के भन्नुहुन्छ प्रतिक्रिया दिने अरू दर्शकको लागि?
उहाँहरूलाई अब कसो भन्नु मैले, अब जस्तै उहाँहरूले अब मलाई भन्नुभएको थियो यो जाँड रक्सी नखानु भन्नुभएको थियो, मैले त्यागिसकेको छु।
सधैँको लागि कि
होइन, सधैँको लागि मैले त्यो नखाने चिज खाएको रहेछु होइन, अनि त्यो मैले त्यागिसकेँ।
यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।